हेलो, वज्र ब्लगमा सबैलाई नमस्कार। टासी देलेक, कुजुजाङपो, फ्याफुल्ला अनि खामरिमो भन्दै आज फेरि जम्बाला कुबेर धनको देवता, वेल्थको देवताको थाङ्का फेरि काम गर्दै गरेको देखाउँदैछु र तपाईँलाई देखाएर आएको कस्तो छ है। अनि सबैजनालाई हेरेर सेयर गरेर फलोहरू गरिदिनु होला, कमेन्ट गर्नु होला है। र तपाईँले देवता पैसा कमाउनु चाहनुहुन्छ, वेल्थ कमाउनु, धन कमाउनु चाहनुहुन्छ भने चाहिँ कुबेर भगवान्लाई चाहिँ पुज्यो भने चाहिँ पैसा आउँछ होइन। र कसरी पुज्ने, के पुज्ने तरिका पनि हुन्छ, तर पुज्दैमै पैसा आउने बुर्र आइहाल्छ नि। तर आउनुलाई कसो गर्नुपर्छ भने त्यो सबै थाङ्कामा छ र म लेख्दै जान्छु, हेर्दै जानु होला। ओ स्याङचकपा छारो थाम्चेका थिनिङे जम्बालाको कु का थाङ्का फियो गिन्छ। त छारो जम्बाला खेन खेनमा गेला नि, ओनिगा नि तिरुगा कोर्गे, नि जुगा कोर्गे, नि न्योङपेगा डुपा फिनेला नि जम्बाला डुपे खेले हेक्छ नि, नाङ दोक्नेला नि जम्बाला डुप्नेला दोन डुपे नि। ओनि कोर्गे थाङ्का थुरे जेमु थु पिन्चो छ। लासो जिग्नाङसु। या ढोगो नम्बर छु छङमाला टासी देलेक, कुजुजाङपो, फ्याफुल्ला, खामरिमो। दिरिङगी निन्दुङ दि ता जम्बालागी थाङ्का दि तेस्चे दिने ताङ दि जो दियो। त सिधा कायम मिन्दु जम्बालागी थाङ्का दि तेङ्गियो। लासो ल। ओ, म फेरि एउटा जम्बालाको उयो थाङ्काको फिनिसिङ गर्दैछु अनि हेर्दै जानु होला। ओ, अनि आज चाहिँ जम्बालाको थाङ्का है। अनि जम्बाला भनेपछि अब संस्कृतमा चाहिँ यसलाई उहाँ भगवान्लाई चाहिँ कुबेर भनेर मान्छ है। उहाँ चाहिँ वेल्थको, धनको देवता भनेर मान्छ है। अनि सबैलाई थाहा छ कुबेर है, अनि धन कमाउने देवता भन्छ। र यो देवता चाहिँ आज म काम गर्दै गरेको देखाउँदैछु र यसको केही मिनिङहरू पनि तपाईँहरूलाई म गर्दै जान्छु है, बताउँदै जान्छु। आजको ब्लग चाहिँ जम्बालाको थाङ्का छ है। र भन्दै तपाईँलाई चाहिँ अनि र यसको लाइनिङ, आउटलाइनिङ कोर्दै गरेको म तपाईँलाई देखाउँदैछु र फिनिसिङ पनि गरेको देखाउने छु है। तर आज चाहिँ सक्दैन, आज त आउटलाइनिङहरू देखाउँदैछु। र यो थाङ्का चाहिँ गरेको 4-5 दिन अगाडि सकिएको थाङ्काहरू हो है। अनि यो चाहिँ तपाईँलाई म अलि यो आउटलाइन कोर्दै गरेको देखाउँदैछु र अघि देखाइहालेँ मैले तपाईँलाई। अब यसको फिनिसिङ गर्नु छ र म गर्दैछु र तपाईँ हेर्दै जानु होला म कसरी कोर्दैछु यसको लाइनहरू है। अनि तपाईँलाई अब यसरी सिधै देखाउँदा हुने थियो र पनि अलि मिनिङहरू बताइदिउँ है। यहाँ चाहिँ कुबेर भगवान् वेल्थको, वेल्थ भन्नाले धनको देवता है। र घरमा धनको जरुरी पर्यो, के पर्यो भने उहाँको पूजाहरू गर्नु, उहाँहरूको मन्त्रहरू जप गर्नु भनेर भन्छ है। त्यसो गर्नाले उहाँहरूको वरदान, वेल्थ, घरमा दुःख सुख शान्ति हुन्छ, वरदान पाउँछ भन्ने विश्वास गर्छौँ है। र भन्दै अब तपाईँले अब धनको पूजा मात्रै गरेर काम नगरेर बस्दा पनि हुँदैन, काम पनि गर्नुपर्छ, सँगसँगै धनको पूजा पनि गर्नुपर्छ र चाँडैभन्दा चाँडै हुन्छ र है। त्यसले गर्दाखेरि अनि हाम्रो बुद्धिस्टमा अनि हिन्दूमा होस्, जहाँ पनि धनको देवता कुबेर भगवान् चाहिँ एकदमै मान्छ है। हाम्रो अब दिवालीको अगाडि कुबेरको पूजा पनि हुन्छ होइन, धनतेरसको दिन है पूजा पनि हुन्छ। र त्यो थाङ्का चाहिँ आज मैले गर्दै गरेको छु है। अनि तपाईँलाई यो आउटलाइनिङ कोरेको चाहिँ तपाईँलाई देखाएको मैले। र जहाँसम्म हुन्छ, तपाईँहरूलाई मनपर्छ होला। र आज त सकिँदैन होला डल्लै बनाउनु है। तपाईँलाई म जति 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 हुन्छ त्यो चाहिँ बताएको। आज चाहिँ कुबेरको काम गर्दैछु है। र भन्दै कतिजना थाङ्का सिक्नेहरू रहेछ है, इन्ट्रेस्ट रहेछ। र यसमा चाहिँ तपाईँलाई उहाँहरूको कुराहरू पनि राखेर म यसो थाङ्कासँग देखाउँदै बताउँदै जान्छु नि। जति पनि सानो केटाकेटीहरू मलाई मेसेज मतलब गरेको छ, सिक्ने इच्छा छ अरे, मनपर्छ अरे, उहाँले मेरो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँलाई अर्को कुरो चाहिँ के छ भने, तपाईँले मेरो थाङ्काहरू हेर्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ है, सिक्ने इच्छा पनि रहेछ। अब सिक्ने इच्छा चाहिँ यस्तो भयो, अनलाइनबाट सिकाउनु सक्दैन हामीले है, साह्रो पर्छ, टाइम छैन। र अब आफ्नै गुरुजीसँग सँगै बसेर सिक्नु भनेर मैले भनिबस्छु होइन। त्यसो गऱ्यो भने तपाईँको समय खेरो जाँदैन र छिटो सिक्छ भनेर। अब तपाईँले गुरुजी छेउमा छँदै छैन, कोही सिकाउने छैन भने तपाईँले 3 वर्ष चाहिँ टाढो गएर पनि तपाईँले सेक्रिफाइस गर्नु सकेर सिक्नु सक्नुहुन्छ होइन। अब त्यसमा मेरोमा पनि यता अब सिकाउने अब छेउमा भए त म सिकाइदिने थिएँ होइन। तर सिकाउनुभन्दा अगाडि चाहिँ अब यसमा डिसिप्लिन चाहिन्छ। डिसिप्लिन भन्नाले तपाईँहरू डिसिप्लिन छैन भनेको चाहिँ होइन है। डिसिप्लिन भन्नाले यसको चाहिँ अब एकखेप सिक्यो, घरि 1-2 महिना सिक्यो, घरि सिकेन, घरि सिक्यो घरि सिकेन, अल्छी लाग्यो है, यस्तोहरू भयो भने चाहिँ हुँदैन। सिकाउनेलाई पनि टाइम वेस्ट हुन्छ अनि आफैको पनि टाइम वेस्ट हुन्छ होइन। त्यो भन्दै अब यसमा त्यो सेक्रिफाइस गरेर 3 वर्ष सिक्नु है। सिकिसकेपछि तपाईँहरूले अलिकति भ्याउ बुझेपछि चाहिँ अलिअलि गर्दै टिप्दै गर्नु सक्नु सक्छ। अब यहाँबाट सिक्ने तरिका थुप्रै छ होइन। तपाईँ अब सिक्किमकै हुनुहुन्छ भने टेक्निकलमा गएर मजाले सिक्नु होला होइन। नभए भने अब तपाईँले अब कहीँ तपाईँ टाढाको हुनुहुन्छ भने टाढोमा बसेर तपाईँहरू गुरुजी सिकाउनेकोसँग बसेर सिक्नु होला। अब मन्थली पैसा लाग्छ कि फ्रीमा सिकाउँछ कि कसो सिकाउँछ या के पारा सिकाउँछ, त्यो चाहिँ तपाईँको गुरु कस्तो हुन्छ त्यो हामीले भन्नु सक्दैनौँ है। अब हाम्रो छेउमा हो भने चाहिँ यता हो भने हाम्रो कुरो चाहिँ हामी बताउन सक्छौँ र तपाईँलाई गर्दै काम गर्दै बताउँदै गएको नि। अनि भाइहरूले सिक्नु मन छ भने 3 वर्ष 4 वर्ष चाहिँ सेक्रिफाइस गर्नु होला अनि काम राम्रो गुरुजीसँग बसेर सिक्नु होला है। अनि म चाहिँ यता गान्तोकमा परेकोले गर्दा म तपाईँहरूलाई अब सिकाउनु सक्दिनँ अनलाइनबाट, किनभने अनलाइनमा सिकाउनु साह्रो हो अनि सिक्नु साह्रो पर्छ। केही मात्रामा त बताउनु सक्छ, तर अब उहाँ आर्टिस्टै बनाउनु लागि चाहिँ एकदमै साह्रो पर्छ है। र त्योभन्दा गुरुजीसँग बस्यो भने चाहिँ छिटो सिक्छ। अनि त्यो भन्दै तपाईँले गुरुजीसँग बस्नुहोला है। अनि मसँग केही बात मार्नु कन्ट्याक्ट गर्नु छ भने नम्बर दिएकै छु, मलाई कल गर्नु सक्नुहुन्छ है। अनि तपाईँले कल गरेर मलाई केही जानकारी लिन सक्नुहुन्छ, म तपाईँलाई हेल्प गरिदिन्छु होइन। र भन्दै आज यो कोर्दै तपाईँलाई मैले यसो गरेको नि। अनि यो आज मेरो काम थियो कि अनि कोर्दै यो बताउँदै तपाईँहरूलाई पनि बात मार्दै गरौँला भनेको नि, त्यही हो। अनि तपाईँलाई हेर्दा सजिलो मनपर्छ है, यस्तोहरू काम गरेको मजा लाग्छ, तर सिक्नु बहुत साह्रो छ, साह्रो पनि छैन। तपाईँले कोसिस छ, तपाईँलाई इन्ट्रेस्ट छ भने छिटो सिक्छ। र सिकाउने तरिका हाम्रो राम्रै छ है, हामी राम्रै सिकाउन सक्छौँ। तर अब तपाईँ टाढो भएको गर्दा हामी अनलाइनबाट सिकाउन सक्दैन है। अनि तपाईँहरूले गुरुजीसँग उयो गर्नुहोला। अनि मेरो फोन नम्बरहरू छ, केही जानकारी चाहियो भने फोन गर्नुहोला है। र भन्दै आजको ब्लगमा चाहिँ मैले यो कोर्दै गरेको यस्तोहरू देखाउँदैछु, तपाईँलाई कस्तो लाग्दैछ हेर्दै जानुहोला। यो ब्रसले गर्दैछु, 0 नम्बर ब्रसले है, कालो इङ्कले है। कालो इङ्क भन्नाले कालो कलर इङ्क जे कलर लाउँदा पनि हुन्छ, तर बस्नु चाहिँ पऱ्यो राम्रोसितले। र तपाईँको त्यही हो, आर्ट्स सिक्नाले धेरै राम्रो पनि हुन्छ, धर्मको ज्ञान पनि पाउँछ, सँगसँगै तपाईँले एउटा डिसिप्लिन आफैलाई पनि डिसिप्लिन मेन्टेन आफै भइहाल्छ है। र मान्छे यो आर्टिस्टहरू एकदम दिमाग साफ हुन्छ, एकदम कन्सन्ट्रेसन अनि पेसेन्ट खालको हुन्छ यो आर्ट्स गर्ने मान्छेहरू चाहिँ क्या, रिसा हुँदैन, झट्किँदैन, राम्रो यस्तो हुन्छ। मेडिटेसन नै हो यो थाङ्का पर्नु पनि। र त्यसले गर्दा आर्ट्स यसमा सिक्नु चाहिँ लस छैन, फाइदै फाइदा छ। धनमा पनि फाइदा छ कमाउनु, इन्कममा पनि, प्लस धर्मको कुरो पनि जानिन्छ। सँगसँगै तपाईँले यो एक एकवटा देवताको मिनिङ जानेपछि पूजाहरू गर्नु, के गर्नु, कसो गर्नुपर्ने त्यो पनि जानिन्छ होइन। र अब हामीहरू हाम्रो लाइफको बारेमा पनि टच छ क्या। अब हामी लाइफमा पनि यो भगवान्हरू आएर नक्साहरू देखाइरहेको के कारण हो, त्यसै त आएको होइन नि त, उनीहरू पनि घुम्नु आएको होइन, उनीहरूले हामीलाई एउटा केही मेसेज छोड्न आएको हो नि त राम्रो कामको लागि। अनि उहाँहरूले राम्रो काम चाहिँ के गर्नुभएको थियो र उहाँहरूको जप्दा के हुन्छ, उहाँहरू चाहिँ कस्तो खालको र उहाँहरूले जन्म कसरी पाएको, के भएको, यो कुरो जानकारी पाउँछ है। अनि यस्तो कुरोहरू पनि हामी बताउँछौँ है, हामीले जति जानेको छौँ। हामीले नजानेको कुरा छ भने अझै पनि ठुल्ठुलोहरू हामीभन्दा बढ्ता जान्ने, एकदम धेरै जान्नेहरूलाई सोधेर पनि हामी बताइदिन सक्छौँ। र त्यही हो, अब मेरो छेउमा भए त म सिकाइदिन्थेँ, तर पनि अब यसमा सिकाउँदा पनि कस्तो खालको को के हो है हेर्नुपर्छ है। र भन्दै तपाईँलाई म आज यो आउटलाइन कोरेको चाहिँ देखाएको है। र तपाईँलाई फेरि म भोलि फेरि अर्को, आज चाहिँ कालोले आउटलाइन कोरेको देखाएको, भोलि चाहिँ म तपाईँलाई रातोले कोरेको देखाउने है। आज चाहिँ तपाईँलाई, आज मेरो दिन 4-5 घन्टाको काम चाहिँ, 3-4 घन्टाको काम चाहिँ म तपाईँलाई देखाएको र तपाईँलाई कस्तो लाग्छ है।
र भन्दै त्यही हो, जिन्दगीमा संसारमा आएपछि जुनै कुरो म सिक्छु गर्छु, मान्छेले गरिरहेको चिज छ भने नसक्ने छैन। र यो काम जाने भने चाहिँ हामीले के पनि गर्छौँ भने हामीले जानेको केटा, हामीले सिकेको केटा अगर हाम्रै अन्डरमा जानिसक्यो भने चाहिँ उहाँहरूलाई हाम्रो यहीँबाट पनि कामहरू अब छुट्याएर दिन्छौँ है, काम खोज्नु जानु परेन। त्यसले गर्दा फेरि त्यो पनि एउटा व्यवसाय हाम्रोबाट चाहिँ कम्प्लिट भयो भने चाहिँ हाम्रोबाट चाहिँ तपाईँले काम पाउन सक्नुहुन्छ। किनभने हामी यो लाइनमा भएकोले गर्दा यसको अर्डरहरू कहाँ कहाँ के के आउँछ त्यो अनुसारले कति पर्छ के गर्नुपर्छ त्योहरू गरिदिन्छौँ, पर्सेन्टेज छुट्याएर दिन्छौँ। र भन्दै तपाईँहरूले पनि त्यो हो, अब कोसिस गरेर राम्रो सिक्नु पर्यो। अनि अब अनलाइनको कुरा त नगरौँ, घरिघरि भने जस्तो हुन्छ। र कोसिस गर्नुहोस्, सिक्नुहोस्, गुरु खोज्नुहोस्। गुरु छैन भने अब चाहिँ के गर्ने कसो गर्ने सल्लाह लिनुहोस्, मेरो फोन नम्बर छ है। यति भन्दै आजको ब्लग चाहिँ कालोले कोरेको मात्रै देखाउँदैछु, भोलि चाहिँ म तपाईँलाई रातोले कोरेको पनि देखाउने है। र भन्दै अनि सबै साथीहरूलाई भाइहरूलाई त्यति हो, यस्तो कामहरू सिक्ने इच्छा छ भने तकदिर चाहिन्छ। तकदिर भएकोले गर्दा चाहिँ यस्तो सिक्ने सोचाइहरू हुन्छ क्या। र जसको पनि सिक्नु मन छ योसँग आर्ट्स भनेको चाहिँ भगवान्को आर्ट्स गर्नुलाई चाहिँ तकदिरै चाहिन्छ, गड गिफ्टेड पनि चाहिन्छ। सायद तपाईँकोमा छ भने तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ, किन इजी छैन, किन यो भगवान्को कुरो भगवान्हरू बनाउनु है, यस्तोहरू भगवान् बनाएर हामीले गर्नुपर्छ। र यो कुरोमा फाइदै फाइदा छ, त्यस्तो लस छैन। धर्मको कुरो पनि जानिन्छ है। अनि यसमा हात बसिसकेपछि तपाईँले यस्तो क्यापिटल खोजेर बिजनेसहरू गर्नु पर्दैन है। र धेरै अब यसमा ज्ञानहरूको धेरै स्पिरिचुअल धर्मको ज्ञानहरू पनि छ है। ल भन्दै आजको ब्लग यहीँ समाप्त गर्ने कोसिस गर्दैछु र भोलि चाहिँ गर्दैछु होइन गर्ने, भोलि चाहिँ रातोले कोरेको देखाउने है। र जो जसले पनि मलाई के कुरोहरू छ नि मेरो फोन नम्बर दिएको हुन्छु, त्यहाँनिर कल गर्नुहोला।
हो, आजको ब्लग तपाईँलाई कस्तो लाग्यो है? जहाँसम्म लाग्यो तपाईँलाई मन पर्यो होला। र मन पर्यो भने कमेन्टहरू चाहिँ गर्दै गर्नुहोला है, सेयर लाइक गर्नुहोला, अल्छी नगर्नुहोला। अनि म यहाँ दुःख गरेर तपाईँहरूलाई म दामी दामी ल्याउँछु है ल। अनि केटाकेटीहरू जति पनि हातहरू ट्यालेन्टेड भएकोहरूलाई यो ब्लग सेयर गरिदिनु होला, कतै काम लाग्छ उनीहरूलाई होइन। अनि कसै मेकर हुन्छ त्यस्तोहरूमा है। र भन्दै तपाईँलाई कमेन्ट जरुरी गर्नुहोला। अनि पुरानोहरू सबैले कमेन्ट सेयर गर्नुहोला। अनि जो चाहिँ फर्स्ट टाइम आउनुहुँदैछ नि सब्सक्राइब गरिदिनु होला है, अल्छी नगरिकन सपोर्ट गर्नुहोला। ओके बाई, फेरि भोलि अर्को ब्लग राम्रो ल्याएर आउने ट्राई गर्दैछु।